नमस्ते साथीहरू, आज तपाईहरुको लागि शिक्षक सेवा आयोगको प्राथमिक र निम्न माध्यमिक तथा आधारभूत तहको पाठ्यक्रमको अनुसार मोडल क्वेसन सेट 1 लिएर उपस्थित भएका छौँ। प्राथमिक र निम्न माध्यमिक पाठ्यक्रमको अनुसार फर्स्ट पेपर, जसलाई सामान्य परीक्षा भनिन्छन्, जसमा 50वटा क्वेसन सोध्ने गर्छन्। प्रत्येक क्वेसन चाहिँ 2-2 मार्कको हुन्छन्। टोटल 100 पूर्णाङ्कको इक्जाम हुन्छन्। 100 पूर्णाङ्कको इक्जाम हुन्छन् र समय चाहिँ तपाईको 1 घण्टा दिएको हुन्छन्। 1 घण्टा समय दिएको हुन्छन् 50वटा क्वेसनको लागि। र पाठ्यक्रमको अनुसार 50वटा क्वेसन आइक्यू, जुन पाँचवटाबाट पाँचवटा क्वेसन सोध्ने गर्छन् आइक्यूबाट, सम्पूर्ण पाठ्यक्रमको आधारमा हामी यो 50वटा क्वेसन लिएर उपस्थित भएका छौँ। र क्वेसनहरू स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, पृथ्वीको मध्यमण्डल कुन कुन तत्त्वले बनेको हुन्छ? पृथ्वीको मध्यमण्डल कुन कुन तत्त्वले बनेको हुन्छ? जसको अप्सन रहेछ क निकेल र फेरियम, र ख सिलिकन र अल्मुनियम, र ग सिलिकन र म्याग्नेसियम, र घ निकेल र सिलिकन। तपाई कमेन्ट बक्समा कुन अप्सन सही छ भन्ने लेख्न सक्नुहुनेछ। र जसको सही अप्सन, जसको सही एन्सर रहेको छ ग सिलिकन, सिलिकन र म्याग्नेसियम, सिलिकन र म्याग्नेसियम एन्सर यसको सही रहेको छ। क्वेसन नम्बर 2, फोक्स नामको हिम नदी कुन देशमा रहेको छ? फोक्स नामको हिम नदी कुन देशमा रहेको छ? जसको अप्सन रहेछ क अमेरिका, ख स्विजरल्यान्ड, ग न्युजिल्यान्ड, घ अस्ट्रेलिया। जसको सही उत्तर रहेको छ ग न्युजिल्यान्ड, न्युजिल्यान्डमा रहेको छ। क्वेसन नम्बर 3, रोम सहर कुन नदीको किनारमा रहेको छ? रोम सहर कुन नदीको किनारमा रहेको छ? अप्सन रहेको छ क केलानी, ख टेम्स, ग राइन र घ टाइबर। जसको सही उत्तर रहेको छ घ टाइबर, टाइबर। र क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा रहेको छ विचार गर्नुहोस्, विचार गर्नुहोस्। जस्तै क नम्बरमा रहेछ चुरे पर्वतको सबैभन्दा अग्लो भाग गर्बा दोलखा जिल्लामा पर्दछ। र 2 नम्बरमा रहेछ महाभारतको सबैभन्दा अग्लो भाग सेलुङ रामेछाप जिल्लामा पर्छ भने यसमा अब चारवटा अप्सन दिएको छन्। जस्तै कमा रहेछ 1 ठिक र 2 बेठिक, खमा रहेछ 2 ठिक र 1 बेठिक, गमा रहेछ दुवै बेठिक र घमा रहेछ दुवै बेठिक, दुवै ठिक। अब कुन अप्सन सही छ भने 4 नम्बरको सही उत्तर रहेको छ ग दुवै बेठिक, भनेको दुवै के छ गलत रहेको छ। क्वेसन नम्बर 5, सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छन् भने कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ भने कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन रहेछ क मकालु, ख अन्नपूर्ण, ग चोयु र घ जन्नु। जसको सही उत्तर रहेको छ 5 नम्बरको सही उत्तर रहेको छ क मकालु। मकालु हिमाललाई चाहिँ कालो हिमाल भनेर चिनिन्छ। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा रहेछ बौद्ध धर्ममा प्रयोग हुने 5 शीलहरू क्रमश कुन सही छ? बौद्ध धर्ममा प्रयोग हुने 5 शीलहरू क्रमश कुन सही छ? जसको सही उत्तर रहेको छ क सत्य, अहिंसा, असत्य, पर स्त्रीगमन, मद्य निषेध। यो चाहिँ सही रहेको छ। क्वेसन नम्बर 7, जिब्रो यस्तो छुरी हो जसले रगत ननिकालिकन काट्न सक्छ, यो भनाइ कसको हो? जिब्रो यस्तो छुरी हो जसले रगत ननिकालिकन काट्न सक्छ, यो भनाइ कसको हो? जसको सही उत्तर रहेको छ ग गौतम बुद्ध। गौतम बुद्ध भगवानको भनाइ हो। क्वेसन नम्बर 8, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन्? चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन्? जसको सही उत्तर रहेको छ ख सुर्खेत। सुर्खेत। क्वेसन नम्बर 9, अब 2077 फागुनसम्म नेपालले क्रमश भारत र चीनतर्फ सबैभन्दा बढी निर्यात गरेका वस्तुहरू कुन हुन्? जसको सही उत्तर रहेको छ घ अलौची र उनी गलौचा। अलौची र उनी गलौचा हो। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा रहेको छ वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? जसको सही उत्तर रहेको छ ख इन्भाइरोमेन्ट प्राइज। इन्भाइरोमेन्ट प्राइजलाई चिनिन्छ। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा रहेको छ भिटामिन ए को वैज्ञानिक नाम के रहेको छ? भिटामिन ए को वैज्ञानिक नाम के रहेको छ? जसको सही उत्तर रहेको छ क रेटिनोल। रेटिनोल। क्वेसन नम्बर 12, हाल सार्कका क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या कति रहेको छ? हाल सार्कका क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या कति रहेको छ? जसको सही उत्तर रहेको छ ग पाँचवटा, पाँचवटा रहेको छ। क्वेसन नम्बर 13, नेपालले बिमस्टेकको सदस्यता कहिले लिएको हो? नेपालले बिमस्टेकको सदस्यता कहिले लिएको हो? जसको सही उत्तर रहेको छ घ 2004 फेब्रुअरी 8, 2004 फेब्रुअरी 8 को लिएको हो। क्वेसन नम्बर 14, 32औं टोकियो ओलम्पिकमा नेपालले सहभागिता जनाएका खेल र खेलाडी कति कति हुन्? 32औं टोकियो ओलम्पिकमा नेपालले सहभागिता जनाएका खेल र खेलाडी कति कति हुन्? जसको सही उत्तर रहेको छ क 4 खेल 5 खेलाडी, 4 खेलमा 5 खेलाडी सहभागी जनाएका हुन्। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15, 2078 वैशाख 11 मा उद्घाटन गरिएको नयाँ धरहराको डिजाइनर को हुन्? 2078 वैशाख 11 मा उद्घाटन गरिएको नयाँ धरहराको डिजाइनर को हुन्? जसको सही उत्तर रहेको छ घ विष्णु पन्थी, विष्णु पन्थी हुन्। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16, पाठ्यक्रम तथा पाठशाला सामग्री विकास निर्देशिका 2076 ले नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार कतिवटा निर्धारण गरेको छ? पाठ्यक्रम र तथा पाठशाला सामग्री विकास निर्देशिका 2076 ले नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार कतिवटा निर्धारण गरेको छ? जसको सही उत्तर रहेको छ क 9वटा, 9वटा निर्धारण गरेको छ। क्वेसन नम्बर 17, निम्नमध्ये कुन भनाइ ठिक छ? निम्नमध्ये कुन भनाइ ठिक छ? कमा रहेको छ असम्बन्ध स्थायी र विस्मरण अस्थायी हुन्छ र खमा छ असम्बन्ध अस्थायी र विस्मरण स्थायी हुन्छ। यो ग अप्सनमा रहेछ दुवै स्थायी हुन्छ र घमा छ दुवै अस्थायी हुन्छ। जसको सही उत्तर रहेको छ 17 नम्बरको ख असम्बन्ध अस्थायी र विस्मरण अस्थायी हुन्छ, अस्थायी हुन्छ।
र क्वेसन नम्बर 18, मानव विकासको विशेषता अन्तर्गत कुन पर्दैन? मानव विकासको विशेषता अन्तर्गत कुन पर्दैन? अप्सनमा रहेछ क विकास निरन्तर प्रक्रिया र खमा रहेछ विकास पूर्व कथनीय हुन्छ र ग सबै अङ्गहरूको विकासको गति समान हुन्छ र घ विकास सामान्यबाट विशिष्टतिर हुन्छ। जसको सही अप्सन रहेको छ ग सबै अङ्गहरूको विकासको गति समान हुन्छ। क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 मा रहेको छ देखाएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? देखाएका मध्ये शिक्षा मनोविज्ञानको मुख्य काम कुन हो? जसको सही उत्तर रहेको छ ख विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। विद्यार्थीको व्यक्तिगत विभिन्नता पहिचान गरी उचित पथ प्रदर्शन। र क्वेसन नम्बर 20, नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले भयो? नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले भयो? जसको सही उत्तर रहेको छ क विक्रम सम्वत 1927, विक्रम सम्वत 1927 मा स्थापना भयो। क्वेसन नम्बर 21, शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो कसको भनाइ हो? यो कसको भनाइ हो? जसको सही उत्तर रहेको छ क अरस्तुको भनाइ हो। क्वेसन नम्बर 22, अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो, यो कसको भनाइ हो? अनुभव एवं व्यवहार अध्ययन गर्ने वास्तविक विज्ञान नै मनोविज्ञान हो, यो कसको भनाइ हो? जसको सही एन्सर रहेको छ क एनएल मनको चाहिँ भनाइ हो। क्वेसन नम्बर 23, अन्तर्दृष्टि व्यवहार प्रत्यक्षीकरण उत्प्रेरणामा आउने परिवर्तन सिकाइ हो, यो कसको भनाइ हो? जसको सही उत्तर रहेको छ ख यमएल बिगको चाहिँ भनाइ हो। क्वेसन नम्बर 24, उत्प्रेरणाको कार्य कुन होइन? उत्प्रेरणाको कार्य कुन होइन? जसको सही उत्तर रहेको छ घ उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो। उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो, यो चाहिँ उत्प्रेरणाको कार्य होइन। क्वेसन नम्बर 25, कार्यपरक सम्बन्ध प्रत्यावर्तनसँग देखाएको कुन कुरा मेल खान्छ? कार्यपरक सम्बन्ध प्रत्यावर्तनसँग देखाएको कुन कुरा मेल खान्छ? जसको सही उत्तर रहेको छ ग एसआर प्रभावको नियममा आधारित हुन्छ। एसआर प्रभावको नियममा आधारित हुन्छ, यो चाहिँ मेल खान्छ। क्वेसन नम्बर 26, पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सरको रूपमा लिनुपर्छ, यो कसको भनाइ हो? जसको सही उत्तर रहेको छ क फ्रोबेल। क्वेसन नम्बर 27, आधारभूत तथा कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको हो? जसको सही उत्तर रहेको छ घ 576 घण्टा, 576 घण्टा। क्वेसन नम्बर 28, शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? जसको सही उत्तर रहेको छ ग शिक्षकमा आत्मविश्वास अभिवृद्धि। शिक्षकमा आत्मविश्वास अभिवृद्धि चाहिँ पर्दैन। क्वेसन नम्बर 29, अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देखाएका मध्ये कुन हो?
अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने विधि देखाएका मध्ये कुन हो? जसको सही उत्तर रहेको छ क प्रदर्शनिक विधि, प्रदर्शनिक विधि। क्वेसन नम्बर 30, मापन क्रियामा कति प्रकारका स्केलहरू प्रयोग गरिन्छ? मापन क्रियामा कति प्रकारका स्केलहरू प्रयोग गरिन्छ? जसको सही उत्तर रहेको छ ख चारवटा स्केलहरू प्रयोग गरिन्छ। क्वेसन नम्बर 31, समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन होइन? समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन होइन? जसको सही उत्तर रहेको छ ख जिगसमा चाहिँ। क्वेसन नम्बर 32, क्वेसन नम्बर 32मा रहेको छ शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य के हो? शिक्षक तयारी कोर्सको मुख्य उद्देश्य के हो? जसको सही उत्तर रहेको छ घ शिक्षण सम्बन्धी ज्ञान, सिप र प्रवृत्तिको विकास। शिक्षण सम्बन्धी ज्ञान, सिप र प्रवृत्तिको विकास। क्वेसन नम्बर 33, अक्षराङ्क पद्धति सम्बन्धी कार्यविधि 2072 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 11-12 मा कुनै विषयमा सी वा सोभन्दा तल्लो ग्रेड प्राप्त गरेका वा अनुपस्थित रहेका विद्यार्थीहरू नियमित वार्षिक परीक्षामा कति वर्षसम्म सहभागी हुन सक्ने व्यवस्था छ? जसको सही उत्तर रहेको छ ग 5 वर्षसम्म, 5 वर्षसम्म। क्वेसन नम्बर 34, एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षणिक सङ्गठन कुन हो? एउटा कक्षा शिक्षणको सम्पूर्ण उत्तरदायित्व दिएको शैक्षणिक सङ्गठन कुन हो? जसको सही उत्तर रहेको छ क वर्ग शिक्षण, वर्ग शिक्षण हो। क्वेसन नम्बर 35, क्वेसन नम्बर 35 मा रहेको छ व्यवहारिक अनुसन्धानको उद्देश्य कुन हो? व्यवहारिक अनुसन्धानको उद्देश्य कुन हो? जसको सही उत्तर रहेको छ घ कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्नु। कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्नु।